आजको खबर सुरुवात गरौँ। कहाँ पुग्यो सुन प्रकरण सम्बन्धी प्रतिवेदन कार्यान्वयनको प्रक्रिया? गृहमन्त्री रवि लामिछाने भन्छन्, मूल प्रतिवेदनको प्रकृति नखुलाएकोले आन्तरिक अध्ययन गर्नु परेको हो। सुनको अवैध पराउटी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रहरी र कर्मचारीहरूलाई कारबाहीका लागि सिफारिस गरिएको सम्बन्धमा कार्यान्वयन गर्न बनेको समितिले प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनको कार्यान्वयन गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालय कानुन शाखाका प्रमुख सहसचिव भरतमणि रिजालको संयोजकत्वमा समिति बनेको थियो। समितिले प्रतिवेदन तयार पारिसकेको सहसचिव रिजालले जानकारी दिए। हामीले प्रतिवेदन तयार गरी अन्तिम चरणमा पुगाएका छौँ, अब बुझाउँछौँ, रिजालले भने। जाँचबुझ आयोगको प्रतिवेदनले सुन प्रकरणको छानबिन गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख एआईजी किरण बज्राचार्य सहित 4 प्रहरी कर्मचारीले सहयोग गरेको भन्दै विभागीय कारबाहीका लागि सिफारिस गरेको थियो। त्यसपछि जिल्ला कार्यालय नुवाकोटमा एसपी सञ्जय सिंह थापा र डीएसपी दुर्गा दाहाल, डीएसपी रुगम कुँवरलाई सीआईबीबाट हटाइएको थियो। यस्तै भन्सारका कर्मचारी र 2 जना सरकारी वकिललाई पनि आयोगले कारबाहीका लागि सिफारिस गरेको थियो। गृह मन्त्रालय मातहत बनेको समितिले तत्कालीन सीआईबी प्रमुख बज्राचार्य सहित 4 प्रहरी विभागीय कारबाही गर्न आयोगले गरेको सिफारिसका बारेमा अध्ययन गरेको थियो। समिति निकट स्रोतका अनुसार आयोगको प्रतिवेदनमा लगाइएको आरोपमा आधारमा दोषी बनेकाहरूलाई कारबाही गर्ने कानुनी आधार नभएको र आचरण सम्बन्धी विषय उठाइएको छ। आयोगको प्रतिवेदनमा डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट उपलब्ध नगराएको, मातहतका अनुसन्धान अधिकृतले बयान गराएर छाडेका कुरा जानकारीमा नराखेको र अनुसन्धान अधिकृतलाई भ्रममा राखेको जस्ता आरोप बज्राचार्यलाई लगाइएको छ। प्रतिवेदन कार्यान्वयनबारे अध्ययन गर्न बनेको समिति निकट स्रोतले भन्यो, प्रतिवेदनले विभागीय कारबाही गर्न सिफारिस गरे पनि उनीहरूलाई गर्ने कारबाहीको आधार कमजोर छ। सहयोग गरेनन् भन्ने विषयको प्रमाणित हुन पनि सक्दैन। स्रोतका अनुसार आयोगले पनि ठ्याक्कै यही कारबाही गर्नु नभनेकाले समिति आयोगलाई प्रतिवेदनमाथि नगएको हो। गृहमन्त्री रवि लामिछानेले समितिले दिएको प्रतिवेदनका आधारमा आफू अघि बढ्ने बताए। सुनको अवैध पराउटी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदनले गरेको सिफारिस कार्यान्वयनबारे आन्तरिक समिति बनाएर अध्ययन गरिरहेका छौँ। मूल प्रतिवेदनले कारबाही र प्रोत्साहन गर्नुपर्ने भने प्रकृति नखुलाएको आन्तरिक रूपमा अध्ययन गर्नु परेको हो, गृहमन्त्रीले भने। प्रतिवेदन कार्यान्वयनबारे महाधिवक्ताको कार्यालय सहित अन्य सम्बद्ध पक्षसँग छलफलमा छौँ। यस्तै गृह मन्त्रालयले अनुसन्धान वा अभियोगका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति बढेपछि त्यसलाई केही कडाइ गर्न भनिएको छ। मन्त्रालयको सोमबार यसबारे 3 बुँदे निर्देशन जारी गरेको छ। निर्देशन अनुसार शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घरोगीहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्थामा मात्रै अस्पताल लैजानुपर्नेछ। अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिल दर्ता चिकित्सकको परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्ने गृहको निर्देशन छ। यस्तै पशु अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने पनि निर्णय छ। प्रहरी नियन्त्रणमा रहेका व्यक्तिलाई चिकित्सकीय सहायता उपलब्ध गराउने हालको कानुनी प्रबन्ध र अभ्यासलाई वस्तुगत, तथ्यपूर्ण र विश्वसनीय बनाउन मन्त्रालयले चैत्र 23 गते नेपाल मेडिकल काउन्सिललाई अध्ययन गरी रायसहितको प्रतिवेदन दिन अनुरोध गरेको थियो। काउन्सिलले वैशाख 23 गते बुझाएको प्रतिवेदनको आधारमा गृह मन्त्रालयले 3 बुँदे निर्णय गरेको हो। गृहको आग्रह अनुसार अध्ययन गर्न काउन्सिलले सदस्य डाक्टर विश्वराज दवाडीको संयोजकत्वमा 9 सदस्यीय समिति बनाएको थियो। आवश्यक पर्दा उपचार पाउन सबैको हक हो। राज्यले त्यो हक सुनिश्चित नै गर्छ नै, तर कतिपय घटनामा हिरासत छल्न नै अस्पताल जाने प्रवृत्ति पनि देखिएकाले सबैलाई समान व्यवस्था र व्यवहार होस् भनेर केही क्लज राख्ने निर्णय भएको हो, लामिछानेको सचिवालयद्वारा जारी प्रेस नोटिसमा छ। यता धनुषाको शुभश्री बचत तथा सहकारीबाट 80 लाख रुपियाँ सोमबार लुटिएको छ। जनकपुरको भानुचोकबाट रघुनाथपुर जाँदै गर्दा थुम्हा नजिकै मोटरसाइकलमा आएका 3 जनाले रकम लुटेर फरार भएका हुन्। सहकारीबाट कर्मचारीले वीरेन्द्र महतोको राष्ट्रिय सहकारी बैंकमा रहेको पैसा झिकेर सहकारीको कार्यालयतर्फ लैजाँदै गर्दा रकम लुटिएको हो। वीरेन्द्र महतो र रेखादेवी महतो पनि मोटरसाइकलमा रकम लिएका गएका बेला 3 युवा युवतीले लुटेर भागेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बिहिबार करिब 11 बजे सहकारीको पैसा लुटिएको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल।
दाहाल प्रचण्डले सवारी चालक अनुमति पत्रको वर्तमान अवस्था र त्यसमा देखिएका समस्याको समाधानबारे यातायात व्यवस्था विभागका अधिकारीहरूसँग छलफल गरेका छन्। आज दिउँसो प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा विभागका अधिकारीहरूलाई बोलाएर प्रधानमन्त्री प्रचण्डले छलफल गरेका हुन्। छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले नक्कली सवारी चालक अनुमति पत्रबारे चासो राखेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नक्कली लाइसेन्स वितरणको कुरा सुनेको छौँ, यसलाई गम्भीरतापूर्वक पनि लिएको छौँ। यो के हो, यथाशीघ्र हल गर्नुहोस्, कर्मचारीहरूलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिए। छलफलमा प्रधानमन्त्रीले लाइसेन्सका सम्बन्धमा जनस्तरमा असन्तुष्टि र आक्रोश देखिएको बताउँदै त्यसलाई तत्काल सम्बोधन गर्न पनि निर्देशन दिए। सवारी चालक अनुमति पत्र बाहेक बाहिर गम्भीर प्रश्नहरू उठेका छन्। यसमा जनताको गम्भीर आलोचना, असन्तुष्टि र आक्रोश देखिन्छ। खास गरी युवाहरूले समयमै सेवा नपाएको लगायतका गुनासो राख्ने गरेका छन्। लाइसेन्स जसरी वितरण हुनुपर्थ्यो त्यसो नभएको भन्ने छ, प्रधानमन्त्री प्रचण्डले भने। छलफलमा उनले लाइसेन्सको डिजिटल प्रणालीलाई व्यवस्थित गर्न समेत निर्देशन दिए। यो नीतिगत समस्या हो कि संरचनागत हो वा हाम्रो निहित हो समस्या हो, यस्तो गम्भीरता हेरी सोही अनुरूप निरूपण गर्नुपर्छ। तसर्थ जनस्तरमा उठेका जिज्ञासा र प्रश्नको गम्भीरतापूर्वक समाधान गर्नुहोस्। भइरहेको प्रणालीलाई आध्यात्मिक र स्तरोन्नति गरी नयाँ प्रणालीमा अगाडि जान तयार गर्नुहोस्, प्रधानमन्त्री प्रचण्डले भने। सो क्रममा प्रधानमन्त्रीले यो नीति तथा कार्यक्रम र बजेटको समय भएकाले कस्तो नीति र उपायहरू अपनाउँदा यस क्षेत्रको समस्या समाधान हुन्छ सोबारे ठोस सुझाव प्रस्तुत गर्न समेत निर्देशन दिए। छलफलमा मुख्य सचिव वैकुण्ठ अर्याल, यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजाल लगायतका अधिकारी उपस्थित थिए। यस्तै सत्तारूढ नेकपा एकीकृत समाजवादीले पछिल्लो राजनीतिक घटनाक्रमबारे संसदीय दल बैठकमा छलफल गरेको छ। सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा संसदले आगामी अधिवेशन नीति तथा कार्यान्वयन र समसामयिक राजनीतिक घटनाक्रमबारे एकीकृत समाजवादीले छलफल गरेको हो। आगामी संसद अधिवेशनमा जनसरोकारका विषयलाई सशक्त रूपमा उठाउने कुरा पनि बैठकमा भएको सांसद शेरबहादुर कुँवरले जानकारी दिए। देशमा अनेक खालका हल्लाहरू थिए, जस्तै जनता समाजवादी पार्टी विभाजन भयो, त्यसैगरी हाम्रो पार्टीबारे पनि अनेक खालका चलाइएको छ। 6 जना सांसद यहाँ गए, 7 जना सांसद त्यहाँ गए, यसो भेटे भन्ने ढङ्गले कपोकल्पित समाचारहरू पनि आएका सुन्यौँ। उनले भने, त्यसबारेमा हाम्रो पार्टी प्रष्ट छ। हाम्रो पार्टीका सांसदहरू कहीँ कतै जानुभएको छैन, साँठगाँठ पनि गर्नुभएको छैन। सांसदहरू एकताबद्ध भएर एकीकृत समाजवादी पार्टीलाई बलियो बनाउन चाहेको उनको भनाइ थियो। हामी एक ढिक्का छौँ, उनले भने। सरकारमै सहभागी दललाई विभाजन गर्नु निन्दनीय कार्य भएको उनले बताए। सरकारमै संलग्न भएका दलहरूको विभाजन गर्ने कुरा जुन ढङ्गका गतिविधि र जोबाट भइरहेका छन् त्यो अत्यन्त निन्दनीय हुने उनले भने।